महाभारतमा पाँच पाण्डवको पत्नी द्रौपदीको बारेमा त तपाईहरूलाई थाहा नै होला। उनले पाँच पाण्डवसँग विवाह गरेकी थिइन्। के तपाईहरूलाई यसको कारण थाहा छ? जान्नको लागि भिडियोलाई अन्तिमसम्म सुनिदिनुहोला। द्रौपदीको उत्पत्ति राजा द्रुपदको हवन कुण्डबाट भएको थियो। राजा द्रुपद आफ्नो दुश्मन द्रोणाचार्यको मृत्युको लागि पुत्रको कामना गर्दै यज्ञ गर्दै थिए। त्यसै यज्ञको हवन कुण्डको अग्निबाट पुत्री द्रौपदी प्रकट भएकी थिइन्। पछि राजा द्रुपदले आफ्नो उनै पुत्री द्रौपदीको लागि स्वयंवरको आयोजना गरे। त्यसै स्वयंवरमा कुन्ती पुत्र अर्जुन ब्राह्मणको भेष धारण गरी स्वयंवरमा आए र उनले स्वयंवरको सबै शर्त पूरा गरी द्रौपदीलाई आफ्नो पत्नी बनाउँछन्। त्यो समयमा पाँच पाण्डवहरू अज्ञात वनवास बसेको हुनाले उनीहरू सबैजनाले ब्राह्मणको भेष धारण गरेका थिए। उनीहरू सबैजना भिक्षा मागी जीविका चलाउँथे। पाँच पाण्डवहरूले भिक्षा मागेर ल्याएको सबै कुरा आफ्नो आमा कुन्तीको अगाडि राखिदिन्थे अनि देवी कुन्तीले पनि त्यो भिक्षालाई बराबर पाँच भाग लगाई आफ्नो पुत्रहरूमा बाँडिदिन्थिन्। द्रौपदीलाई आफ्नो पत्नी बनाएर जब अर्जुन आफ्नो चार भाइको साथ घर पुग्छन् तब अर्जुनले खुसी हुँदै आफ्नो आमालाई भन्छन् कि आमा, हेर्नुहोस् न, आज मैले के लिएर आएको छु। खाना पकाउन व्यस्त भएकी कुन्तीले आफ्नो पुत्रहरूलाई हेर्दै नहेरी जवाफ दिइन् कि जे ल्याए पनि तिमीहरू पाँचैजना त्यसलाई बाँडेर लिनु। पाँच पाण्डव निकै सत्यवादी थिए। उनीहरू सबैजना आफ्नो आमाको आज्ञाको पालना गर्थे। आमाको मुखबाट निस्केको हर शब्दहरूको पालना गर्नु आफ्नो धर्म सम्झिन्थे। त्यसैकारण आमाको मुखबाट निस्केको जवाफ सुनि पाँच भाइ निकै चिन्तित हुन थाले, किनकि त्यसको अर्थ द्रौपदीलाई नै पाँचैजनाले बाँड्नु यानि कि विवाह गर्नु थियो। जब देवी कुन्तीले पनि द्रौपदीलाई देखिन् तब उनी पनि व्याकुल हुन थालिन्। उनलाई हे भगवान, मैले हेर्दै नहेरी के शब्द बोले भनी पिर पर्न थाल्यो। देवी कुन्तीले आफ्नो जेठो पुत्र युधिष्ठिरलाई भनिन् कि हे पुत्र, अब तिमी नै यस्तो एउटा उपाय खोज जसले द्रौपदीको पनि मान होस् अनि मेरो मुखबाट निस्केको कुरा पनि झुटो नहोस्। तर कसैले पनि यसको उपाय पत्ता लगाउन सकेनन्। यो खबर सुनिसकेपछि द्रौपदीका पिता राजा द्रुपदलाई पनि निकै दुःख भयो। उनले आफ्नो सभामा उपस्थित भएका भगवान श्रीकृष्ण र महर्षि वेदव्यासजीलाई भने कि धर्मको विपरीत कुनै पनि महिलाको पाँचजना पुरुषहरू पति हुनु भनेको सोच्न पनि नसक्ने कुरा हो। त्यसै समय महर्षिले राजा द्रुपदलाई बताउनुहुन्छ कि द्रौपदीलाई पूर्व जन्ममा भगवान शंकरबाट यही नै वरदान प्राप्त भएको थियो। उहाँकै वरदानको कारणले यो समस्या प्रकट भएको हो। पूर्व जन्ममा द्रौपदीले भगवान शिवसँग यस्तो एउटा पति मागेको थियो कि जो धर्मको प्रतीक होस्, जो हनुमान जस्तै बलियो होस्, जो परशुराम जस्तो धनुर्धर होस्, सुन्दर त यस्तो होस् कि समयले पनि रोकेर हेरोस् र सहनशीलताले भरिएको होस्। यी सबै गुणहरू एउटै व्यक्तिमा नभएको कारणले अहिलेको आधुनिक समयमा ती सबै गुण भएका भिन्न भिन्न व्यक्तिहरूसँग द्रौपदीले विवाह गर्नु परेको हो। महर्षि वेदव्यासजीले सम्झाउनु भएपछि राजा द्रुपदले सायद आफ्नो पुत्रीको लागि यही नै ठिक हो भनी सोची द्रौपदीको विवाह पाँच पाण्डवसँग गर्न राजी भए। त्यसपछि द्रौपदीको विवाह युधिष्ठिरसँग भयो अनि त्यसै रात द्रौपदीले युधिष्ठिरसँग आफ्नो पत्नी धर्म निभाइन्। फेरि अघिल्लो दिन द्रौपदीले भीमसँग विवाह गरिन् र त्यसै रात उनले भीमसँग पनि पत्नी धर्म निभाइन्। यसै गरी द्रौपदीको अर्जुन, नकुल, सहदेवसँग पनि विवाह भयो र ती तिनैजनासँग पनि उनले पत्नी धर्म निभाइन्। जब पूर्व जन्ममा भगवान शिवले द्रौपदीलाई पाँचै गुण भएको पुरुषसँग विवाह होस् भनी वरदान दिएका थिए, तब उहाँले यो वरदान पनि दिनुभएको थियो कि प्रतिदिन द्रौपदीले आफ्नो पत्नी धर्म निभाएपछि उनी पुनः कुमारी हुनेछ। त्यसैले द्रौपदीले युधिष्ठिरसँग पत्नी धर्म निभाए पनि पुनः ऊ कुमारी हुन्थिन्। पाँच पाण्डवले नै उनलाई कुमारी रूपमा प्राप्त गरेका थिए। तर सन्तान प्राप्तिको लागि भगवान श्रीकृष्णजीले यो सुझाव दिनुभयो कि एक वर्षसम्म द्रौपदीले एउटै पाण्डवसँग मात्र समय बिताउनु पर्नेछ। अनि जब द्रौपदी एउटा पाण्डवसँग समय बिताइरहेकी हुन्छिन् तब अरू कोही पाण्डवले उनको कक्षमा प्रवेश गर्न पाउने छैन। उनैको सुझाव अनुसार द्रौपदीले प्रति वर्ष एक पाण्डवसँग मात्र समय बिताउने गर्थिन्। यसरी नै यो पौराणिक कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा मन परेमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।